Hello guys, good evening to all the beautiful souls. Welcome back to Breezy Vlogs. मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। र समाचार भने जस्तो भयो क्या हो। सो अहिले म जाँदैछु सानेपा, बहिनीलाई लिन जाँदैछु हैन। बहिनीलाई लिएर अब दाइकोमा जानुपर्ने हुन्छ आज, किन भन्दाखेरि एक हप्ता जति भइसक्यो होला दाइ आउनुभएको, अस्ट्रेलियाबाट आउनुभएको हैन, भेट्न जान पाएको छैन। सो अहिले चाहिँ 5:30, 5:35 भएको छ। बहिनीको चाहिँ 6 बजे छुट्टी हैन, लिएर त्यसपछि उता फुटसल जानुपर्छ। सो आज नै मैले दुईटा भ्लग खिचिदिइहालेँ, चान्समा डान्स हैन, चान्समा डान्स हानिदिएको छु मैले आज बिहान मिजुलाई लिन गएको भ्लग, अहिले चाहिँ दाइलाई भेट्न जान लागेको भ्लग। सो बहिनीलाई लिन जान्छु, बहिनीलाई लिएर आइसकेपछि हामी सिधै जान्छौँ कहाँ भन्दाखेरि सामाखुसी G4 फुटसलमा। आज फुटसल गेम राख्नु भएको छ होइन, तर मैले खेल्न पाइनँ आज, किन भन्दाखेरि मसँग जुत्ता नि छैन। मेरो जुत्ता उतै दाइकोमै थियो, तर खै कहाँ मिसप्लेस भयो भन्नुहुन्छ होइन। सो जुत्तै भेटेन, त्यो दामी थियो जुत्ता। आज चाहिँ उतै बस्ने प्रोग्राम छ हाम्रो। अनि एकैचोटि बिहान बिहान मात्रै फर्किन्छु, बहिनीलाई पुऱ्याइदिन्छु अफिस, त्यसपछि अनि फेरि अनि मिजुका जानुपर्ने हुन्छ होला सायद, किन अब भोलि फेरि के प्रोग्राम छ मिजुको थाहा छैन। उता ससुराली जाने, ससुराली जाने हो भन्थ्यो। सो हेरौँ के हुन्छ भोलि। भोलि चाहिँ अब मिल्यो भने अप्ठ्यारो लाग्छ मोबाइलबाट भ्लग गर्नलाई हैन, अब अप्ठ्यारो लागेन, अब भ्लग बन्यो भने आउँछ मोबाइलबाट भए नि, अरू भने त्यस्तै हो। सो अब बिस्तारै जानुपर्ने हुन्छ, किन भन्दाखेरि सानेपा त्यति टाढा छैन, म कलङ्की आइपुगिसकेँ, बिस्तारै जाउँ, रफ्तारमा जानु हुँदैन, किन भन्दाखेरि चाँडै पुगिन्छ। चाँडै पुग्यो भने चाँडै पुगेपछि के हुन्छ भन्दाखेरि मैले कुर्नुपर्ने हुन्छ। हेर्दै नहेरिकन राइट लाग्यो के भन्नु, न साइड लाइट दिन्छ न केही दिन्छ, न पछाडि हेर्छ, पछाडि हेरे भए नि म रोक्थेँ नि। सो त्यही हो, बिस्तारै जानुपर्ने हुन्छ हैन। यो टनेलभित्र चाहिँ खिच्नै पर्ने हुन्छ, दामी आउँछ होला सायद जस्तो लाग्छ मलाई। ओहो, लेफ्टतिर जाउँ, बिस्तारै जाउँ अब। सो आजको दिन यत्तिकै भयो। त्यही मिजुलाई लिन गएँ, त्यो भएर त्यत्तिकै सकियो। सो त्यसपछि चाहिँ यो अर्को भ्लग हो, जसमा चाहिँ म दाइलाई भेट्न जाँदैछु। दाइ पनि all the way from Australia, मिजु पनि all the way from Australia, यस्तै हो। ओहो, यो टनल चाहिँ बबालै बनायो क्या, खत्रै। ल यस्तै हो, अहिले भेट्नुपर्छ है त। यो डोजर हेर न, बबाल पारेर सर्र पछाडि लग्दियो यार, रिभर्समा नि खतरा लग्दियो त। एमै नि त। जय बालकुमारी माइरे। ल गाइज, झन्डै भ्यानमा गएर ठोक्यो। यो गर्न चाहिँ के गरे कुरै बुझेन मैले यार। यस्तो राम्रो पिच थियो, भत्कायो, फेरि पिच गर्न लाग्यो, के गर्न लाग्यो, के हो के हो नेपालको कुरो त बुझ्नै गाह्रो यार लास्टै। यहाँ नि पुरै अब यो के गरे हो, पाइप ओछ्याउन लाग्यो कि पुल बनाउनु लाग्यो कि के हो त्यस्तै लाग्यो यसो हेर्दा त। सनसेट खतरा भइरहेछ पछाडि, देखिन्छ कि देखिँदैन। Let's continue the vlog है त। बहिनी लिएर निस्किसकेको छु म चाहिँ बाहिर। अब सिधै सामाखुसी जानुपर्ने हुन्छ हामी फुटसल हेर्नको लागि। ओइ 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 ओइ। अब आज चाहिँ धुलो मान्डु हेर्नुपर्ने हुन्छ, किन भन्दाखेरि धुलै धुलोको बाटो जाँदैछु म।
तपाईँ पहिला निस्क्या कि मम्मी?
सँगै निस्क्या।
सँगै?
मैले पुऱ्याइदिएँ।
चाबी छोडेर आयो कि आएन भनेर?
छोड्यो। जाडो सुरु भयो, चिसो चिसो भएछ मौसम। मौसम मौसम बर्खाले कस्तो जाडो भयो झन्झन, तिम्रो बदन नजिक भएछ यो धड्कन जस्तै भएछ। जाम भयो, जाम भयो। ल धुलो मान्डु यहाँबाट सुरु हुन्छ। यस्तो धुलो हुन्छ बाटो यार, छ्या झ्याउ लाग्छ नि हिँड्दै। कहिले बनाउने यो बाटो? यो हेरिकन त हाम्रो घरतिरको बाटो एकदम सफा जस्तो लाग्यो यार मलाई त। अहिले चाहिँ अलिकति मेन्टेनेन्स गराएको भएर चाहिँ अलिकति फोहोर भएको छ। त्यो त मेन्टेनेन्स भन्दा पनि अन्डरग्राउन्ड गर्नु लाग्छ नि सबै तारहरू, सो त्यही भएर अलिकति फोहोर भएको छ। So we are at Swayambhu. अगाडिको खतरा राइडरहरू थिए यार, देखाउँ भनेको गइहालेँ। सब म पनि राइडर हो भनेर देखाउँछन् बाटो बाटोमा, देखाइदिउँ भनेको देखाउनु पाइएन। सो त्यही हो, तिनजना आज तिनैजना आउँछन् होला फुटसल खेल्नलाई। रोबिट दाई, मेरो ठुलो दाईको नाम चाहिँ रोबिट हो, माइलो भाइको नाम चाहिँ रोहित, अनि कान्छोको नाम चाहिँ रोजित। सबैजना यहाँ लम्बो लम्बो छ यार, मभन्दा पनि लम्बो छ। म 5'8", 5'8", 5'9 होला, 5'9 होला सायद। अनि दाईहरू चाहिँ मभन्दा नि लम्बो छ क्या। सो आज फुटबल खेलेको पनि देखाउँछु म, फुटसल। फुटबल भनेपछि हुरुक्कै तिनैजना फेरि फुटबल फुटसल होइन, जे भने नि हुरुक्कै जानी पुग्दिने। पहिला त टुर्नामेन्टहरू पनि हुन्थ्यो नि त, टुर्नामेन्ट हेर्न पनि आइन्थ्यो उता धर्मस्थलीमा सानो बेला हुँदाखेरि रमाइलो हुन्थ्यो। साइकल थियो दाइको, त्यही साइकल चलाउन आइन्थ्यो। राइट, साइकल बवाल चलाइन्थ्यो यार, गर्मी होस् जेसुकै होस्, ओहो साइकल पाएपछि त केही चाहिँदैन। साइकल कुदाएको कुदाइ, उडाएको उडाइ। ए साइकलमा स्टन्ट हान्थेँ कि म चाहिँ पहिला सानैदेखि, स्टन्टहरू पनि हेर्थेँ टिभीमा, अनि त्यो हेर्ने, अनि त्यसपछि अनि त्यो के भन्छ खुड्किलो खुड्किलो चढाउने त्यस्तो गर्थेँ साइकलमा। अनि त्यहाँदेखिबाट बाइकमा पनि अब त्यस्तै हो, अप्ठ्यारो अप्ठ्यारो ठाउँमा जानु मन लाग्ने, अफरोडिङ सफरोडिङ होइन, त्यस्तोमा रुचि धेरै भएको, यस्तोमा भन्दा पनि। ल हामी चाहिँ G4 football futsal आउन आउन लागेका छौँ। बाटो अलिकति झुक्क्या जस्तो लाग्यो, तर यही हो जस्तो लाग्छ मलाई चाहिँ। यही हो, यही हो बाटो, भित्रको बाटो आएको, गाउँ गाउँ भइदिरहेको, ठिक छ। हो यही बाटो हो, यही बाटो हो, यही बाटो हो, यही बाटो हो। ए सही हो। ल आइपुग्यो ठ्याक्कै, यो पारी हो, पारी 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 पारी। We are at G4 football futsal. खोइ त बाइकहरू कहीँ छैन त, दाइको बाइकहरू कहीँ छैन त। यहाँ फुटसल खेल्नलाई आउँछु भन्थ्यो, केमा आयो है? G4 यही होइन भने, G4 त यही जस्तो लाग्छ मलाई। टाइम वेस्ट मात्र भयो। कहाँ G4 futsal हुने त अर्कै ठाउँमा पो हो त। हेत्तेरी, फेरि जाममा जानुपर्ने भयो। हे छ्याउ लाग्ने यार, कस्तो बिर्स्यो क्या। मनाङ मर्स्याङ्दी कि के हो यो चाहिँ फुटसलको नाम? G4 भनेको त उता पो हो त यार। G4। अब त्यो त नि, त्यो पनि हो कि होइन भइरह मलाई। अब होइन रहेछ नि, सिधै घर जाने, फेरि यता कहाँ आएर बस्नु, छ्याउ हुन्छ होइन। पुलबाट राइट जानुपर्छ, गाह्रो पर्यो, झन् जाम हुने ठाउँमा दोहोरो भयो। रोकिरहेछ, के जाने? झन्डै ट्राफिक दाजुले बजाइदिएको ड्राइभर दाजुलाई। जहाँसम्म लाग्छ मलाई यही हो G4 futsal जस्तो लाग्छ। आउन लाग्यो, आउन चाहिँ। हेत्तेरिका, उताको पुलबाट आयो नि हुने रहेछ। बाटै ध्वस्त छ क्या यहाँको त। जमानामा नि यस्तै थियो, अहिले नि यस्तै नै छ बाटो। झन् त्यही माथि स्कुटरमा आउँदाखेरि त गाह्रो पर्छ, गाह्रो। ओहो, यो त होटल सोटल बनाइसकेको छ त। यही हो G4, G4 जस्तो लाग्छ मलाई। G4 होइन हो, यही हो G4 futsal, G4। बल्ल आइपुग्यो गाइजहरू हामी G4 फुटसलमा। ल गाइजहरू फुटसल खेलिरहेका छन्।
हामी।
हान्यो हान्यो, ठोक्यो ठोक्यो ठोक्यो, टाइट। ओ हाम्रो ठुलो दाइको सर्ट। वाइफाई कहाँको टिप्यो? ल माइलो भाइले चलाउँदैछ। ओ आयो आयो आयो। Hello, all the way from Australia. हाम्रो ल्याग गाइज गेमिङ, ल्याग गाइज गेमिङको एडमिन।
भर्खर आइपुग्यो। के छ? How are you?
Hello Manisha.
Hello.
ल हाम्रो कान्छु, कान्छु भाइ। चलाउँछ यसले पनि पारा हान्दैन। ल हान्नुपर्ने बेला हानेन नि यसले। मेरो भाइ कान्छु भाइ, कान्छु भाइ, welcome to my vlog. म सबभन्दा सानो भाइ भन्न,
सबभन्दा सानो भाइ म चाहिँ,
तर ज्यान चाहिँ सबभन्दा ठुलो। ल हामी चाहिँ नयाँ बाटोबाट जाँदैछौँ। ओहो बौला आयो, कस्तो चलाएको होला त यस्तो भने त तेरी। ल फुटसलबाट निस्क्यौँ होइन, नयाँ बाटो कता कता हौ भाइले लग्दैछ, यो बाटो थाहा नै छैन मलाई, अलिक पछि पछि जानुपर्ने हुन्छ। कता गयो खोइ। Hello lag guys gaming, lag guys gaming, welcome to my vlog. ल अन छ ए बोलिरह त। ए ल्याग गाइज गेमिङ, ओ ल ल बाई बाई। कता हामी सिधै हो, ठिक छ। ल्याग गाइज गेमिङ है गाइज, ल्याग गाइज गेमिङ। के गरे हौ यस्तो, हामी जानुपर्छ क्या हो अगाडिबाट। ओए पारा भयो नि त, ए जानै दिएन। ऊ ला ला ला, ए कन्स्ट्रक्सन भइरहेको रहेछ पुरा। तेरिका गाह्रो कस्तो जा। त्यही भने घर बनाउनलाई पुरै यार तेरिका यस्तो नि हुन्छ त। आमा खुट्टो कत्रो हौ, मोटा रहेछ त यता, पेट लगाएर आएछ। अनि पहिला पहिला यो बाटो हामी सानो बेला हिँड्दाखेरि होइन, के अरे यार ठुलो मम्मीको घर आउनु पर्दाखेरि त्यहाँ उतादेखि त्यो बालाजु माछा पोखरीसम्म गाडी आउँथ्यो होइन। अनि त्यहाँबाट चाहिँ पुरै हिँडेर जानु पर्थ्यो यो बाटो। ए पुरै त्यो बाटो रोड पनि बनेको थियो नि त्यति बेला है। अनि कतिवटा यता त पुल थियो कि, अनि पानी परेर यस्तो औडा हुन्थ्यो है पहिला त यस्तो। त्यो टाइम पनि रमाइलो थियो जस। सो यो एरियामा चाहिँ पुरै जात्रा हुन्थ्यो कि, रथ नचाउने होइन, यस्तो बवाल हुन्थ्यो। सिन्दुर जात्रा के के जात्रा हुन्थ्यो कि यो पुरै यहाँ वरिपरि चट्ट नचाउँछ है, रमाइलो हुन्छ। अनि यो बिचको यो सानो पहेँलो घर चाहिँ दाइहरूको हो। अब रेनोभेसन चाहिँ गरेको छैन होइन आफ्टर अर्थक्वेक। यहाँ रथ यहीँ रहेछ, ल रथ टोकिदिउँ न। अर्को नि रहेछ, रथ बिसाएर आएर रहेछ। अनि त्यहाँ घरमा चाहिँ बस्नु नमिल्ने भएर चाहिँ पछाडिको पुरै भत्कियो। अनि यता चाहिँ बस्नुहुन्छ दाइहरू चाहिँ। Welcome to my vlog. के छ त हालखबर?
एकदम गाह्रो भइरहेछ।
अनि आफ्टर लङ टाइम, कति वर्ष? 5 वर्ष? 5 वर्षपछि जम्का भेट भइयो।
काठमाडौँको चिसोले छोयो, धन्न भाइहरूको लुगा ठिक हुने भएछ। सबजनाको लुगा लाएर अहिलेलाई चाहिँ कान्छोको ठिक छ अहिले, सबै कान्छोको लगाएर।
के अरे कान्छोको चाहिँ ठिक हुन्छ? ल सही हो। ल अब रमाइलो गर्नुपर्छ। यसो घुम्न जाने केही प्लान छ कि छैन?
अब प्लानको बारेमा बेलुका कुरा गरौँला।
ल ठिक छ, ओके छ त।
यो चाहिँ सरप्राइज हुन्छ हाम्रो अडियन्सलाई।
सरप्राइज हो ठिक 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 सही।
जाने भन्दा चाहिँ सरप्राइज छ।
लड्डु साउनी नि त औसी पुरै लड्डु बनाउँदै हुनुहुन्छ मेरो ठुलो मम्मी। ए अर्को ठुलो मम्मी यता हुनुहुन्छ भात पकाउँदै। के पकाउँदै?
खाना।
ए ठिक छ। ओहो स्माइल स्माइल।
What a smile, what a smile. एकचोटि हेर स्माइल।
वाह।
वाह।